बिहान उठेँ, सुतिरहेको थिएँ, यसरी यसरी सुतिरहेको थिएँ, ठ्याक्क आँखा खुल्यो है, बुकसपको जब छोडिदिन्छु। छोडिदिएँ, ट्याक्कै छोडिदिएँ मैले बुकसपको जब छोडिदिएँ मैले। Now बुकसपको जब मैले 5 वर्ष गरेको जब हो है। बुकसपको जब मैले त्यो टाइम पिरियडमा 5 वर्ष गरेको जब हो। अनि बुकसपको जब फुलफिलिङ छैन भन्न खोजे होइन, तर something else was far more fulfilling than त्यो बुकसपको जब। त्यहाँ काम गर्थेँ, छोडिदिएँ अब मैले त्यो बाई बाई भन्दा नि लास्ट कस्तो लागिरहेको थियो। I still love that place है। त्यो छोडिदिएँ। अनि त्यसपछि झन् लेख्दै गएँ, लेख्दै गएँ। अनि त्यो टाइम पिरियड चाहिँ मेरो लागि लास्ट इन्ट्रेस्टिङ थियो कि, किनकि मैले एउटा ब्यालेन्स भेटिसकेको थिएँ कि मलाई के मनपर्छ म गरिरहेको थिएँ, but at the same time मलाई सस्टेन हुनलाई के चाहिन्छ मोनिटरीली, फाइनेन्सियल्ली, त्यो पनि छ मसँग, राइट? मलाई जे मन लाग्छ म त्यो पनि गरिरहेको छु, फाइनेन्सियली सस्टेन हुनलाई मसँग मोनिटरी चिज पनि छ। एन्ड I think यो ब्यालेन्स is very important, because यदि मैले यही खालको त्यही त्यो तिनवटा जब छ नि, त्यो तिनवटा जब गरिराखे भए I would have earn मजाले, स्यालेरी बढिहाल्थ्यो। ट्युसनको बच्चा ठुलो हुँदै गएपछि स्यालेरी पनि बढ्छ अभियसली होइन। अनि आर्टिकलको पनि बिस्तारै बिस्तारै बढाइदिँदै थियो। मेबी तिनवटा मात्र नभएर म चारवटा पाँचवटा जबहरू गर्थेँ होला। तर त्यो पोइन्टमा आएपछि मैले मेरो ब्यालेन्स भेटेँ कि। अनि I think that balance is very important है। फुलफिल्ड हुनु र पैसा कमाउनु are two different things, but lucky are those जो फुलफिल्ड भएर जुन कामबाट फुलफिल्ड हुन्छन् त्यही कामबाट पैसा कमाउँछन्। And once again maintaining that balance is very important. That's why यो स्टोरीबाट केही मोरल डिराइभ गर्न चाहनुहुन्छ भने that is one for the kitchen, one for your soul.